यो काठमाडौँको सैनिक मञ्च टोडीखेल। बुधबार बिहानैबाट सैनिक मञ्च सजाइएको थियो। राष्ट्रपतिदेखि विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको सैनिक मञ्चमा विभिन्न समुदायको झाँकीले अझ रौनक थपेको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको एक टुकडीले सहभागीको सम्मानमा सलामी दियो। हेलिकप्टर मार्फत पुष्पवृष्टि गर्दै संविधान दिवसको हर्षोल्लास गरियो। काठमाडौँ, ललितपुर, भक्तपुर महानगरपालिका, नगरपालिका तथा विभिन्न समुदायले आफ्ना संस्कृति झल्किने गरी झाँकीहरू प्रदर्शन गर्दा चार जात 36 वर्णको साझा फुलबारीको प्रतिबिम्ब बनाएको सहजै देखिन्छ।
म, मेरो, त, तेरो भन्दा माथि उठेर हामी सबै नेपालीले आत्मसात गरी पढ्नै पर्छ नेपालको संविधान।
मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान जारी भएसँगै मुलुक समृद्धि र विकासतर्फ अघि बढेको सन्देश दिए। मनभेदलाई अन्त्य गर्न आवश्यक भएको उहाँको भनाइ समेत थियो।
लगभग 5 दर्जन दलहरू, 1202 सभासदहरू, सयौं विज्ञहरू र सबै जात जाति, भाषा भाषी, धर्म, सम्प्रदाय, संस्कृति अपनाउने, तराई पहाड हिमालमा रहने सबै वर्ग तह लैङ्गिक समुदायका लाखौं मनहरू एकै स्थानमा रहेर निर्माण गरिएको यो यस्तो ग्रन्थ हो जसले हरेक नेपालीको महत्ता र मर्यादालाई स्वीकार गरेको छ।
संविधानले नेपालीलाई एक सूत्रमा बाँध्नेछ। मूल कानूनका रूपमा समेत ल्याइने संविधानप्रतिको विश्वासले मुलुकको विकासमा विशेष योगदान पुर्याउनेछ। संविधान दिवस मनाउँदै गर्दा प्रस्तुत गरिएका यी झाँकी र कला कौशलले नेपालको इतिहासलाई ताजगी बनाउनेछ।
गोर्खाले जोड्यो, गोर्खाले नि छोड्यो वीरको निशानी। सम्प्रभु हामी स्वतन्त्र नेपाल सुनौलो बिहानी।
संविधानको मूल मर्म नेपाली जनताको सार्वभौमिकता नै हो। यसका धेरै उपलब्धिहरू रहेका छन्। केन्द्रीकृत शासन प्रणालीको अन्त्य गर्दै संघात्मक शासन प्रणालीमा प्रवेशलाई मूल उपलब्धि मान्न सकिन्छ। यसैले पनि संविधानको भावना जोगाउन एकतालाई नै मूल आधार मान्नुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।